नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। बझाङमा एक व्यक्तिले बनाउँदै गरेको घर गाउँलेहरूले भत्काइदिए। न्यायका लागि पीडित पक्षको प्रहरीमा उजुरी। सुदूरपश्चिममा डेंगीको संक्रमण बढ्दै, दार्चुलामा सबैभन्दा बढी बिमारी भेटिए। धनगढीमा वडा अध्यक्षको चुनाव हारेका कृष्ण भण्डारीद्वारा व्यक्तिगत लगानीमा सडकमा बत्ती जडान, झलमल्ल बत्तीको उज्यालोमा आवत जावत गर्न सहजता। र कैलालीमा अनुमति नलिई मेडिकल चलाइँदै क्लिनिक सञ्चालनको मापदण्ड पूरा नगर्ने 6 जना पक्राउ। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बझाङमा एकजनाले बनाउँदै गरेको घर गाउँलेहरूले भत्काइदिएका छन्। बझाङको बित्थडचिर गाउँपालिकाका करण ओखेडाले बनाइरहेको घर सार्वजनिक जग्गामा परेको भन्दै गाउँलेले भत्काएका हुन्। भारतको दिल्लीमा रोजगारी गर्ने ओखेडाको वडा नम्बर 7 मा जमिन छ। उहाँका बुबाले 2057 सालमै सो जमिन किनेको बताउनुभयो। आफ्नो जमिनमा घर बनाउँदा 30-40 जना गाउँले आएर घर भत्काइदिएको उहाँको भनाइ छ। न्यायको खोजीमा उहाँहरू प्रहरी कहाँ पुग्नु भएको छ।
बझाङमा एकजनाले बनाउँदै गरेको घर गाउँलेहरूले भत्काइदिएका छन्। बझाङको बित्थडचिर गाउँपालिकाका करण ओखेडाले बनाइरहेको घर सार्वजनिक जग्गामा परेको भन्दै गाउँलेले भत्काएका हुन्। भारतको दिल्लीमा रोजगारी गर्ने ओखेडाको वडा नम्बर 7 मा जमिन छ। उनका बुबाले 2057 सालमै सो जमिन किनेको बताए। आफ्नो जमिनमा घर बनाउँदा 30-40 जना गाउँले आएर भत्काएको उनको भनाइ छ।
घर बनाउँदाखेरि यिनीहरू आएर अचानक आएर मेरो सार्वजनिक हो तेरो होइन यो भनेर मेरो घर पनि भत्काएर छन् सर। घर पनि भत्कायो सर, बाली पनि मकै गाई यो भट भयो त्यो काटेर जम्मा घर आफ्ना गाई भैँसीलाई लिएर गएछन् यिनीहरू। अरू यहाँ हामी जाँदाखेरि हामीलाई दलित है तँ के गर्न सक्छ त भनेर मलाई यो हाणकुट गर्ने र हामीले केही कुरोकानी गरेका छैनौँ हजुर। मैले खालि एउटा लुकेर भिडियो मात्र बनाएको हजुर।
त्यसपछि उनले आफ्नो बन्दै गरेको घर भत्काउँदै गरेको दृश्य लुकेर मोबाइलबाट भिडियो बनाएको बताए। करण आफू केही दिन अघि दिल्लीबाट आएका थिए। रोपाइँ सकेर घर बनाउन थालेको उनले बताए। मिस्त्री लेबर लगाएर काम भइरहेको थियो। चार भाइ भएकाले पुरानो घर साँघुरो हुन थालेपछि थप्न खोजेको उनको भनाइ छ।
मेरो जमिनभन्दा माथि यो सार्वजनिक होला, मेरो जमिन जङ्गल हो माथि है, यो अरू कसैको छैन हजुर।
हजुर। त्यहाँ स्थानीय उनको घरहरू भुइँतलामा गोठ बीचमा घर र माथिल्लोमा पाँच तीन तले घर बनाउने चलन छ। करणले गोठ तलामा चिनाई सुरु गरी ढोका लगाउँदै गर्दा घर फालेको बताए। घटना साउन 10 गते बिहान 11 बजे घटेको थियो। ओखेडाको घरसँगै अरू जमिन पनि छ। 6 नम्बर वाडामा पनि उनको घर छ। अहिले सो विषय जिल्ला प्रहरी कार्यालयमा पुगेको छ। ओखेडाले घर भत्काउने विरुद्ध मुद्दा हाल्ने सोच बनाएको बताए। उनका बुबा र भाइ जिल्ला प्रहरी कार्यालय पुगेका थिए। घर भत्काउनु अघि नगरपालिका वा वाडाबाट कसैले केही भनेनन्। ओखेडाले मिलापत्र गराउन खोजे पनि आफू नमिल्ने बताउनुभयो।
अब जे गर्छन् अब यिनीहरू, म त मिल्ने होइन हजुर। मेरो त नोक्सान घर फालिरहेछन्, परिवारको विपत्ता छ, गाई गोरु गोठोमा छन्।
यो विषय 3 महिना अघि गाउँपालिकाको कार्यालयमा पुगेको थियो। गाउँपालिकाका अध्यक्ष अमरसिंह महरका अनुसार पहिले नै सार्वजनिक जमिनमा घर लगाएको भनेर अरूले विरोध गरेका थिए। स्थानीयले यो विषयको निवेदन ल्याएर गाउँपालिका आएका थिए। पछि अमिन ल्याएर कुरा गरौँला भन्दाखेरि आज गाउँलेहरू आएर त्यसो गरेको अध्यक्ष महरको भनाइ छ।
जमिन चाहिँ तिनीहरूबाट ती बाबुनै महबाट त्यसले किनेको हो होइन, त्यो ओखेडाले।
हजुर।
अनि उनीहरूको बनाए हामीले त्यो भनेर तलै दिएको, त्यसले सार्वजनिक जमिन हाम्रो गरचर चाहिँ मास्यो भन्ने चाहिँ उनीहरूको आरोप थियो होइन।
हजुर।
अब यो अमिन ल्याइसकेपछि अलिक कुरा गरौँला भनेर चाहिँ कुरा गरेर आएर 2-3 महिना त्यत्तिकै बित्यो। पछि हामी यतातिर आयौँ, हिजो अस्ति हिजो त्यस्तो भएर रहेछ।
जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार ओखेडाले आफ्नो घर भत्काइदिएको भन्दै उजुरी दिएका छन्। प्रहरीले प्रारम्भिक रूपमा बुझ्ने काम गरिरहेको छ। सार्वजनिक जमिन भए पनि वडाले गर्ने काम स्थानीयले गरेपछि कानुन विपरीत भएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले दुवै पक्षलाई बोलाएर के भएको हो, कसको जग्गा हो भनेर छलफल भइरहेको बताए। अहिले सो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कतिपयले जातीय विभेद गर्ने मानसिकता भएका पक्षले दलितको घर भत्काएको भनिरहेका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिका 2 मा वडा अध्यक्षको चुनावमा पराजय भोगेका कृष्ण भण्डारीले व्यक्तिगत लगानीमा 80वटा सडक बत्ती जडान गर्नुभएको छ। पटक पटक वडा कार्यालय र धनगढी उपमहानगरपालिकामा बत्ती जडानका लागि माग राख्दा सुनवाई नभएपछि व्यक्तिगत लगानीमा सडकमा बत्ती जडान गरेको उहाँको भनाइ छ। अहिले झलमल्ल बत्तीको उज्यालोले आवत जावतमा सहजता ल्याएको स्थानीयको भनाइ छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा गत वर्षको स्थानीय तहको चुनावमा वडा अध्यक्षमा पराजय हुनुभएका कृष्ण भण्डारीले व्यक्तिगत लगानीबाट सडक बत्ती जडान गरिरहनु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को हुलाकी सडकदेखि शिखर टोल हुँदै सब्जी मण्डीसम्मको सडकमा उहाँले 80वटा सडक बत्ती जडान गरिसक्नु भएको छ। यसअघि पोलमा जडान भएका सडक बत्ती बिग्रिएका र पटक पटक सम्बन्धित निकायलाई मर्मत गर्न र नयाँ बत्ती जडानका लागि कुरा राख्दा पनि काम नभएपछि आफैले बत्ती जडानको काम सुरु गरेको भण्डारीको भनाइ छ।
बच्चाहरूलाई हिँड्नलाई अप्ठ्यारो भयो, यो भयो ऊ भयो भन्दाखेरिमा मैले उति बेला पनि मैले पहिला वडा जानुहोस् अनि नगरपालिका जानुहोस्, अगर लास्टमा भयो यो सानोतिनो कुरा हो, यो सानोतिनो कुरालाई अब ठिकै छ, म हल्का व्यापार गर्छु, व्यापारबाट म केही पैसा निकालेर म गर्छु, म समाजसेवी त म पहिल्यैदेखिबाट हुँ होइन। अनि बत्तीको जडान चाहिँ कस्तो भयो भने चाहिँ अब भाइहरू छन् हाम्रो टोलको तलको तिल्केतालतिरको, अब उतातिर चाहिँ अन्धकार थियो, अब अन्धकार थियो, अब उहाँहरूले के भन्यो, दाजु अब के गर्ने भने मैले भने जाऊ एकचोटि माथि जाऊ अनि माथि गएर कुराकानी गर्नु, अनि कुराकानी भएन भने म गरिदिन्छु, यो धेरै ठुलो रकमवाला काम पनि होइन, सानो रकमवाला काम हो। अनि उहाँहरू चाहिँ जानुभयो, लास्टमा भएन भन्नुभयो, अनि मैले ठिकै छ म लगाइदिन्छु भनेर मैले लगाएको।
समाजसेवाप्रति रुचि राख्ने भण्डारीले गरिरहेको सो कामप्रति स्थानीयहरूले पनि तारिफ गरेका छन्। वर्षौंदेखि अन्धकार अवस्थामा रहेको सो सडक झलमल्ल बत्तीको उज्यालो भएपछि बर्खायाममा सर्प किराको जोखिम हटेर सहज रूपमा हिडडुल गर्न पाइएको स्थानीयहरूको भनाइ छ।
बत्ती लाउँदा अब समस्या त अब साप किरा यता बर्खाको सिजन आउन जान गाह्रो त भइरहेको छ। बत्ती लाएर अहिले अब धेरै सहज भएको छ। खास वडाले गर्ने, स्थानीय सरकारले गर्ने काम हो। अब उहाँले गर्नुभयो त्यसको लागि बधाई छ, तर उहाँले दबाब दिएर वडाले नै गराउनु पर्ने हो। उहाँले अब यस्तो त्यो पैसा अर्को समाजसेवामा लगाइदिए हुन्थ्यो, त्यो मेरो विचार हो। तर बत्ती लाउनु भयो, धेरै राम्रो, धन्यवाद छ।
सडक बत्ती जडान भएपछि रातिको समयमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण हुनेमा पनि स्थानीयहरूले विश्वास लिएका छन्।
बत्ती नहुँदाखेरि त कस्तो समस्या, मतलब बत्ती नभएपछि अँध्यारो हुने भयो। पानीको समस्या, अब पानी आएपछि कहाँ पानी छ, कहाँ उचाइ निचाइ छ थाहा नहुने भयो। अहिले बत्ती लगाइसकेपछि सब देखिने भयो। अब स्याप किराको पनि डर हुन्थ्यो बत्ती नहुँदा, अरू पनि समस्या हुन्थ्यो नि, अरू पनि अब नराम्रा मान्छे पनि हुन्छन् यताउता, यस्तो पनि हुन्थ्यो। अहिले राम्रो भयो, बत्ती लगाएर राम्रो भयो त।
उहाँले बुधबारदेखि बत्ती जडानको काम गरिरहनु भएको छ। भण्डारीले अहिलेसम्म सडक बत्ती जडानको काममा 40,000 बढी रुपैयाँ खर्च गरिसक्नु भएको छ। अझै बत्ती जडानको काम जारी रहेकाले खर्चको अनुमान बढ्ने भण्डारीको भनाइ छ। समाजमा बसेपछि समाजसेवा पनि गर्नुपर्छ भन्ने विचार बोकेका भण्डारीले आफूले गरेको कामबाट स्थानीयहरूलाई सहज हुँदा खुसी लाग्ने बताउनुहुन्छ। उहाँले बत्ती जडानको काम जारी रहेको बताउनुभयो।
उज्यालो चाहिँ अब जस्तै यताबाट भन्सार दुई नम्बरी काम पनि हुन्छ, त्यहाँ तलतिर चोरी चकारी पनि बढी भयो होइन, कसैको अटोको ब्याट्री निकालिदिने, कसैको घरको मोटर निकालिदिने, अब धेरै काण्डहरू भएको छन् त्यतातिर। त्यही नै मान्छेहरूले अब त्यता वडाको मान्छेहरूले पनि त्यहाँ हेरेका छैनन् होइन। जहाँ बढी क्राइम हुन्छ त्यहाँ त लाइट त हुनु पऱ्यो नि त। अनि त्यही कारणले पनि अब मैले आफ्नो अरू चिज भन्दा पनि मैले एउटा समाजलाई चाहिँ ठिक छ लाइट साइट जोडाइदिउँ के छ र यताउता भन्दाखेरिमा त्योमा चाहिँ मेरो विशेष जागेर अनि भाइहरूले भन्दाखेरिमा मैले लाइट जोडाइदिएको हो। जनप्रतिनिधिलाई अब म के भन्न चाहन्छु भनेपछि अब यस्तो हो, भोट माग्दाखेरि चाहिँ हात जोडेर माग्छन् होइन, अनि जितिसकेपछि चाहिँ अनि त्यतातिर बाटो फर्काएर पनि हेर्दैनन् के। यो चाहिँ गलत हो। जसरी भोट माग्न गएका छौँ, म पनि गएको हुँ होइन, त्यही अनुसारले म अब चुनाव लड्नेवाला पनि छैन होइन। यो म खुलस्त मैले क्यामेरामा पनि भनिदिएँ होइन, मलाई नेता बन्नु छैन, म नेता नबनिकन समाजसेवा गर्ने मेरो इच्छा हो होइन। तर मेरो सोच के हो भनेपछि स्थानीय जति वडा अध्यक्षहरू यो उहाँहरू छन् नि, अब सबैजना सुरुमा जाँदाखेरि हजुर म यस्तो गरिदिन्छु म किन भन्नु पऱ्यो कि अब यस्तो हुन्छ, कहिलेकाहीँ बजेट आउँदैन, बजेट आउँदैन भनेपछि आफ्नो तरिकाले पनि त काम गर्न सकियो नि त होइन। अब सानोतिनो कामलाई पनि बजेटको इन्तजार गरेपछि कहाँबाट हुन्छ त अनि।
धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत 6 लेन सडकमा स्मार्ट लाइट जडान गरेको छ। यस्तै हाइमास लाइट पनि जडान गरेको छ। धनगढीको फुलबारी, शिवपुरी धाम, बेहडा बाबा क्षेत्रमा हाइमास लाइट उपमहानगरपालिकाले जडान गरिसकेको छ। मेयर गोपाल हमालले पहिलो चरणमा सबै ठाउँमा बत्ती जडानको काम गर्न नसकिने र यो क्रमिक रूपमा उपमहानगरपालिकाका 19वटै वडामा विस्तार गर्दै लैजाने बताउनु भएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिममा डेंगीको संक्रमण बढ्दै गएको छ। बर्खायाममा डेंगीको संक्रमण बढ्न थालेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको हो। प्रदेशका 9वटै जिल्लामा डेंगीको संक्रमण देखिएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिममा वैशाख यता 279 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी दार्चुलामा 188, कञ्चनपुरमा 39 जनामा डेंगीको संक्रमण देखिएको हो। यसैगरी अछाममा 17, कैलालीमा 14, बझाङमा 6, बैतडीमा 5, बाजुरा र डोटीमा 4-4 तथा डडेलधुराका 2 जनामा डेंगी संक्रमण देखिएको छ। डेंगीको संक्रमण फैलिएपछि धनगढीमा पनि उपमहानगरपालिकाले रोकथाम र नियन्त्रण अभियान चलाएको छ। धनगढीका 19वटै वडामा लामखुट्टेका लार्भा खोजी नष्ट गर्ने कार्य गरिरहेको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको सचिवालयले जानकारी दिएको छ। कैलालीमा अनुमति नलिई अवैध रूपमा मेडिकल र क्लिनिक सञ्चालन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। अनुमति नलिएका, सिफारिस गर्न नमिल्ने औषधि बिक्री गर्ने र क्लिनिक सञ्चालनका सामान्य मापदण्ड पूरा नगरेका गैरकानुनी रूपमा चिकित्सकीय सेवाको दुरुपयोग गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। औषधि व्यवस्था विभाग नेपालगञ्जका फार्मेसी अधिकृत दिपेन्द्र कुमार शाह र जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्याल नेतृत्वको टोलीले सोमबार र बिहिबार 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 बोरानाडी स्थित अर्जुन क्लिनिकका सञ्चालक अर्जुन कुँवर, देवरियाकी 21 वर्षीय कमला बोहरा, एभरेस्ट मेडिकलका सञ्चालक अमर चौधरी, मानवी फार्मेसीका सञ्चालक नवीन धामी, फारवेस्ट प्याथोलोजीका सञ्चालक दीपक महरा र रेशमी क्लिनिकका सञ्चालक गोरख श्रेष्ठ रहनु भएको छ। उहाँहरूले क्लिनिक सञ्चालनको अनुमति नलिएको र अन्य मापदण्ड समेत पूरा नगरेको पाइएको प्रहरीले जनाएको छ। डोटीको जोरायल गाउँपालिकाका एक वडा अध्यक्षको ट्र्याक्टर काठसहित पक्राउ परेको छ। बिहिबार राति 9 बजे पालिकाको वडा नम्बर 2 का अध्यक्ष वीरबहादुर दर्लामीको ट्र्याक्टर काठसहित पक्राउ परेको हो। रातिको समयमा छहरा सामुदायिक वनबाट काठ ल्याउँदै गरेको अवस्थामा सुदूरपश्चिम प्रदेश 01002 5834 नम्बरको ट्र्याक्टरलाई वनरक्षकहरूले नियन्त्रणमा लिएका थिए। काठ लिँदै गरेको अवस्थामा पक्राउ परेको ट्र्याक्टरका चालकलाई वन कार्यालयले अध्यक्षकै जिम्मा लगाइदिएको थियो। ट्र्याक्टरलाई बिहिबार राति नै नियन्त्रणमा लिइएको भए पनि अहिलेसम्म वन कार्यालयले कारबाहीको प्रक्रिया अगाडि बढाएको छैन। अध्यक्षकै ट्र्याक्टर भए पनि वन कार्यालयले स्वयं उहाँलाई नै चालक जिम्मा लगाउँदा स्थानीयले वन कार्यालयको मिलेमतो रहेको आरोप लगाइरहेका छन्। यो विषयमा वडा अध्यक्षलाई सम्पर्क गरेर बुझ्दा अरूको काठ आफ्नो ट्र्याक्टरले बोकेको स्वीकार गर्नुभयो।
सुदूरपश्चिममा बैतडी र दार्चुलाका किसानले पालेका पशु चौपाया लम्पी स्किन रोगका कारण मर्न थालेका छन्। दार्चुलाका 9वटै स्थानीय तहका सबैजसो भेगमा पशु चौपायामा लम्पी स्किन रोगको महामारी फैलिएको छ। उक्त महामारीमा 2500 भन्दा बढी पशु चौपाया मरेका छन्। सबै ठाउँका गरी 43,000 भन्दा बढी पशु चौपायामा लम्पी स्किनको संक्रमण देखिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार लम्पी स्किन रोगबाट हालसम्म 2540 पशु चौपाया मरेका छन्। 43,477 पशु चौपाया संक्रमित रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाका प्रमुख रामबहादुर खड्काले जानकारी दिनुभयो। महाकाली नगरपालिका र शैलेशिखर नगरपालिका लगायतका जिल्लाका सबैजसो स्थानीय तहहरूमा पशु चौपायामा लम्पी स्किनको संक्रमण रहेको किसानहरूको भनाइ छ। गाईगोरुमा लम्पी स्किनको संक्रमणबाट मरेपछि अहिले गोठ रित्तिएको ब्यास गाउँपालिका 5 स्याकुका मथुरा धामीले बताउनुभयो। यस्तै बैतडीमा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलिएको छ। घरपालुवा पशुमा देखिएको यो रोग नियन्त्रण बाहिर गएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनले जनाएको छ। यो रोग नियन्त्रण बाहिर पुग्दा पनि जिल्लामा हालसम्म खोपको उपलब्धता हुन नसकेको जनाइएको छ। यो रोगबाट अहिलेसम्म 64,197 घरपालुवा पशु संक्रमित भएका छन्। उक्त रोगका कारण 9,298 बढी पशु चौपाया मरिसकेको जनाइएको छ। लम्पी स्किनको संक्रमण दिन प्रतिदिन बढिरहेको भए पनि खोपको व्यवस्था हुन नसक्दा थप समस्या आइरहेको छ। डोटीको सेती नदीमा डुबेर एक बालक बेपत्ता भएका छन्। दिपायल सिलगढी नगरपालिका 3 तेलपारे बगरका 5 वर्षीय बालक सुशान्त साउद बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। डोटीका प्रहरी निरीक्षक लक्ष्मी जोशीले बिहिबार पौडी खेल्ने क्रममा डुबेका 4 वर्षीय बालक मिलन साउदलाई उद्धार गरिएको बताउनुभयो। मिलनको अहिले डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता बालकको खोजी कार्य जारी रहेको छ। खोजीका लागि स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। डडेलधुरामा एम्बुलेन्स दुर्घटना भएको छ। डडेलधुराको अमरगढी नगरपालिका 5 किरमडेमा दार्चुलाको मालिका अर्जुन गाउँपालिकाको एम्बुलेन्स दुर्घटना भएको हो। सुदूरपश्चिम प्रदेश 02 001 झ 131 नम्बरको एम्बुलेन्स दुर्घटना हुँदा कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। उक्त एम्बुलेन्समा ल्याइएका बिमारीलाई डडेलधुरा अस्पतालले रेफर गरेको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। बैतडीको दोगडा केदार गाउँपालिका 3 श्रीकोट स्थित तारलमा जीप दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। बैतडीको गन्नाबाट बझाङ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 001 ज 1352 नम्बरको जीप गए राति 11:45 बजे तारलमा दुर्घटना भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। दुर्घटनामा परी जीप चालक बैतडीको डिलासैनी गाउँपालिका 1 का हेमन्त राणा र सोही ठाउँका सहचालक उमेश राणा घाइते हुनुभएको छ। घाइते चालकको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि डडेलधुरा रेफर गरिएको छ भने सहचालकको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। जीपमा चालक र सहचालक मात्रै सवार भएकाले थप क्षति भएन। जीप सडकबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीप दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बझाङमा एक व्यक्तिले बनाउँदै गरेको घर गाउँलेहरूले भत्काइदिए। न्यायका लागि पीडित पक्षको प्रहरीमा उजुरी। सुदूरपश्चिममा डेंगीको संक्रमण बढ्दै दार्चुलामा सबैभन्दा बढी बिमारी भेटिए। धनगढीमा वडा अध्यक्षको चुनाव हारेका कृष्ण भण्डारीद्वारा व्यक्तिगत लगानीमा सडकमा बत्ती जडान, झलमल्ल बत्तीको उज्यालोमा आवत जावत गर्न सहजता। र कैलालीमा अनुमति नलिई मेडिकल चलाइँदै क्लिनिक सञ्चालनको मापदण्ड पूरा नगर्ने 6 जना पक्राउ। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।